नेपालीका बुद्धिले राज संस्था हटाइसकेपछि नेपाल नेपालीका बुद्धिले चलेकै छैन, सबै बिक्री भएका छन्। जिम्मेवार ठाउँमा बस्नेहरू है, समाजका अगुवा भन्नेहरू, कस्तो मान्छे। म त्यो अहिले त सांसद भएर आयो क्यारे, सुदन गुरुङ, सुदन गुरुङको गोदाई खाने सेनापति, सुदन गुरुङको गोदाई खाने चाहिँ प्रधानमन्त्री भएका रहेछन् नि यो देशमा। त्यसो भए अब कसले कसको गोदाई खान्छ मलाई थाहा छैन। मलाई मौका दिनुभयो, मैले के बढी बोलेको भए म क्षमा चाहन्छु, किनकि सत्य बोल्ने मेरो धर्म हो, म कसैको गुलाम होइन। मलाई पुर्खाहरूको सम्झना छ, ती पुर्खाहरूप्रति म नमन गर्छु जसले अङ्ग्रेजसँगको लडाइँमा पानीका मूल थुन्दा पनि भत्काइदिँदा पनि पानी नपिएर लडेर आर्जेको देश हो। अहिले यहाँ केही टाठाभाठाहरूले विदेशीको पैसा खाएर यो देशलाई सदाको लागि समाप्त पार्ने तर्फ अग्रसर गराइराखेका छन् र दुनियाँलाई न्याय दिन कन्चुसाइ गरिराखेका छन् यिनीहरूले। यो अहिलेको प्रधानमन्त्री सुशीला कार्की, नारी यस्तो हुन्छन् मलाई कल्पना पनि गरेका थिएन मैले। नारी हाम्रो शास्त्रले पनि, गुरु हुनुहुन्छ यहाँ, भन्नुहोला पछि म सम्झाइदिएँ गुरुलाई, नारी यस्ती हुँदैनन्, नारी त मातृत्वले भरिपूर्ण हुन्छन्। कस्ती नारी प्रधानमन्त्री भइन् यो सङ्कटको बेलामा। त्यो गौरीबहादुर कार्की आयोगले बनाएको तयार गरेको त्यो प्रतिवेदन दिएको छ, उहाँ डुलिराख्नु भएको छ देशमा, देश दौडा गर्दै हुनुहुन्छ उहाँ। अनि त्यो छानबिन गर्न कसलाई जिम्मा दिएर जाने? जसले 24 गते यो देश खरानी बनाए उनीहरूको सरकार बनाएर उनीहरूलाई हस्तान्तरण गरेर जाने रे। कति सजिलो भएको यो अपराध गर्नलाई पनि यो देशमा। योभन्दा बढी म भन्दिनँ, यति मात्रै भन्छु, नेपाल मर्दैन मर्न त, तर धेरै ठुलो अरू दुर्भाग्यपूर्ण स्थिति बेहोर्नुपर्ने ठाउँमा हामी पुग्दैछौँ, यो राष्ट्र पुग्दैछ। यो देशका शासक प्रशासकहरूले अब मुलुक बचाइदेलान् भन्ने कुरा म कल्पना पनि गर्न सकिँदैन। आयोजक संस्थाले मलाई आमन्त्रण गरेर बोल्ने मौका दिनुभयो। मैले इच्छा गरेका थिएन, धेरै पटक मैले भने म नबोलौँ, मभन्दा धेरै गण्यमान्य विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ भनेको मान्नु भएन, समय दिनुभयो, मैले उपेक्षा गर्न मिलेन। आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूका उद्देश्य सफल होऊन्। कार्यक्रमका सभापतिजी, मञ्चमा आसीन आदरणीय व्यक्तित्व, त्यस्तै तल पनि अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, सबैलाई म हृदयदेखि नमन टक्र्याउन चाहन्छु। मलाई यसमा स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने त्यो शब्दमा मात्रै मेरो ध्यान केन्द्रित भएको छ। यो मलाई लाग्छ नेपालको राजाले आफ्नो सन्देशमा आम नेपालीहरूलाई, विशेष गरी बाहिर देशमा बाध्यताले या खुसीले बसोबास गरिरहेका नेपालीहरूलाई स्वदेश फर्किनका निमित्त गरिएको अपिल थियो। मलाई यो कुनै राजनीतिक नारा, पार्टीका नेताहरूले सारेको नारा जस्तो विषय थिएन जस्तो लाग्छ। त नेपाली दुनियाँ त यस्तो भएको छ अहिले, अत्यन्तै उत्तेजित छ, आक्रोशित छ, मानसिक हिसाबले नै एक प्रकारले विक्षिप्त छ जस्तो लाग्छ मलाई। त्यो राजाको आह्वानलाई नेपालीले बुझे जस्तो लाग्दैन मलाई। र अहिले त यस्तो भएको छ कि बाहिर देशमा बसेका, विशेष गरी यो 6वटा खाडी मुलुकमा, यो इरान, इजरायल, अमेरिकाको जो युद्ध भयो, अमेरिकाले राखेका बेस क्याम्पमा जब खाडी मुलुकमा इरानले हमला गर्यो, त्यसपछि त्यहाँ रहे बसेका सयौँ युवाहरूले मसँग गुहार माग्नु भएको छ। कस्तो दुर्भाग्य, मैले यो बाबुराम र प्रचण्ड भन्ने प्राणीहरूले नेतृत्व गरेर हाकेको युद्धको बेलामा आफ्नो जायजेथा कालीकोटमा छोडेर जहान बालबच्चा बोकेर काठमाडौँ सहर छिरेको आन्तरिक शरणार्थी मलाई त कसैले बचाइदियोस् भनेर म हार गुहार मागिराखेका अवस्थामा म खाडीमा बेचिएका ती युवा युवतीहरूलाई म कसरी बचाउन सक्छु? मलाई धेरै साथीहरूले सोधिराख्नु भएको छ र मैले उहाँहरूलाई के आश्वासन दिएँ भने देशलाई खरानी बनाएर आएकाहरूको बहुमत आएको छ, तिनीहरूको सरकार बन्न दिउँ। नेपालीहरू धेरै आशावादी भएका छन्। मलाई लाग्छ यस्ता बहुमत धेरैका आए नेपालमा, कसैले पनि केही पनि गर्न सकेन। चुनाव त एउटा बहाना मात्रै हो। सत्ता निर्माण कसले गर्छ भन्ने कुरा जबसम्म नेपालीहरूको विवेकले बुझ्दैन, त्यो बुझ्ने क्षमता राख्दैन, तबसम्म कसरी चाहिँ यहाँ आमूल परिवर्तन हुन्छ र नेपालीहरूले आफूले सोचे अनुसारको विधि र व्यवस्थालाई अवलम्बन गर्न पाउँछन्? यो कुरा मैले बारम्बार भन्दै आएको छु। सरकार बन्न दिउँ, त्यसपछि यो देशका गण्यमान्य व्यक्तित्वहरूलाई राखेर एउटा बृहत पत्रकार सम्मेलन, सञ्चारकर्मी महानुभावहरूलाई पनि राखेर बाहिर देशमा बसेर त्रासदीपूर्ण जीवन बाँचिरहेका आउन चाहने नेपालीहरूलाई सबै काम रोकेर, विकास निर्माणलाई रोकेर, त्यो चुनावमा कति अरब खरब कति खर्च भयो नि, त्यो भइराखेको छ, मैले दशकौँदेखि देखिराखेको छु। त्यो बाहिर फँसेका नेपालीहरूलाई ल्याउनुहोस् है भनेर अब बन्ने सरकारलाई अपिल गराउँला, मैले सक्ने यति मात्रै हो भनेर मैले उहाँहरूलाई वचन दिएको छु। मलाई समय लामो दिएको छैन, म धेरै लामो समय लिँदिनँ पनि, किनकि यहाँ मभन्दा धेरै मूर्धन्य विद्वानहरू हुनुहुन्छ, उहाँहरूका धारणा अझै महत्त्वपूर्ण हुनेछन् र हामीले सुन्नुपर्नेछ। म एक दुईवटा कुरा चाहिँ भनिकन जान्छु। यो बोल्न छोडेको र यस्तो कार्यक्रमहरूमा सहभागिता जनाउन छोडेको पनि मैले अलिकति समय भएको छ, किनकि मैले 3 दशकदेखि यो स्थिति आउँछ भनेर चिच्याएँ। यो देशमा भेट्न कसैलाई पनि मैले बाँकी राखेन। राजादेखि रङ्कसम्मलाई मैले भेटेँ, 5 जना त सेनापतिलाई नै भेटेँ, कसैले पनि कुरो बुझेन। भदौ 23 र 24 आउनुभन्दा अगाडि पनि हामी कहीँ न कहीँबाट सक्रिय थियौँ, खबरदारी गरिराखेका थियौँ। हामी नाथहरूको एउटा परम्परा हुन्छ फेरी लगाउने, त्यस्तै मैले फेरी लगाइरहेँ त यो देशको शासक प्रशासकले कहिले पनि मैले लगाएको फेरी अथवा हामीले लगाएको फेरी सुन्न चाहेन र मृत्युको मुखमा पुग्यो। यो अमेरिका अमेरिका अमेरिका, यो भदौ 23 र 24 मा पनि अमेरिकाको कुरा निकै आयो। त्यो हिन्दुस्तानी मिडियाहरूले भने पनि सुनियो। अब एमसिसीको विषयमा चीनले के भन्यो सबैलाई थाहा छ। चिनिया राष्ट्रपतिले नै फर्किँदाखेरि एयरपोर्टबाट के भने सबैले सुनेको छ। त नेपालीहरू त होसमा हुँदो रहेछ, शासक पनि बेहोस, दुनियाँ झनै बेहोस। यस्ता भाइहरू केटाकेटीहरू आएर गोदे यो देशका शासक प्रशासकहरूलाई, योभन्दा लज्जास्पद विषयहरू के हुन्छ? अमेरिका एमसिसी पास गरिसकेपछि अब एसपिपी पास गर्छ, त्यसपछि यो नयाँ आउनेहरूको के हालत हुन्छ हेरौँला भन्छन् कतिले। त्यो भेनेजुएलाको मादुरोलाई छोपेर लिनलाई एमसिसी पास गरेको थियो। त्यो इरानको आयतुल्ला खमेनीलाई सखाप गर्न कुनै एमसिसी एसपिपी गर्नु परेको थियो।
यस्ता दुई पैसाको बुद्धि नभएका दोक्लाहरूको देशको शासकलाई र दुनियाँलाई गोद्नलाई एमसिसी एसपीपी गर्नुपर्छ अमेरिकाले। त्यसो भएको हुनाले नेपालीहरूको दशा लायो, सकिँदैन अब। त्यसो भएर हात नउठाउनुहोस्, केही गरौँ, देशका विद्वान बुद्धिजीवीहरू एक ठाउँमा बसौँ, गुरु गोरखनाथलाई साक्षी राखेर, गोरखकालीलाई साक्षी राखेर, भद्रकाली दक्षिणकालीलाई साक्षी राखेर भनेको थिएँ, कसैले पनि सुनेन। मैले अघि पनि महाराजराजले दिएको नारा हो। त्यसपछि महाराजराज के गर्दै हुनुहुन्छ? कसैसँग कुराकानी गरे भए कुद्ने, मलाई त थाहा छैन उहाँले के गरिराख्नु भएको छ। स्वदेश नै स्वर्ग, स्वदेश फर्क, ठिक छ, कति मिठो कुरा। त्यसो भएर कसैले पनि आफूले खेल्नुपर्ने भूमिका खेलेका छैन, यो मैले भन्नुपर्छ। म कसैको गुलामी, देशी विदेशीको गुलामी गरेर शासनमा जाने बाटो ढुकेर बसिराखेका र बाँचिराखेका मान्छे होइन। त्यसो भएर मैले प्रष्ट रूपमा भनेको के हो भने, सुन्यौँ हामीले हिजो अस्ति भर्खर आएको छु, यो पहिलाको प्रभुराम शर्माले एसपीपी यो हाम्रो पक्षमा छ, सेनाको हितमा छ भनेर भनिसक्नु भयो। अब कसले रोक्न सक्छ त्यो एसपीपी पास गर्नलाई? त्यसो भएको हुनाले अहिलेसम्म जे जति अपराध यो देशका विरुद्ध भए त्यसमा यो देशको शासक प्रशासकहरूकै संलग्नतामा भएको छ। भदौ 23 त्यो कम्ता काली लाग्दो दिन थिएन। त्यो एसपीपी गर्नुपर्छ भन्ने प्रधान सेनापतिहरूले त्यहाँ बानेश्वरमाथि बच्चाहरूलाई मार्दा बित्तिकै सेनाले कर्फ्यू लगाउन सक्थ्यो, तिनीहरूलाई छोपेर खोरमा हाल्न सक्थ्यो। लुकाएको त थियो नि, प्रधानमन्त्री उनीहरूको अन्डरमा थियो, राष्ट्रपति भइखाने प्राणी उनीहरूको अन्डरमा थियो, किन मारिस भनेर भन्न सक्थ्यो नि सेनापतिजीले, भन्नु भएन। त्यसो भएको हुनाले यो जे पति भए पनि बुद्धि भएन भने पार लाग्दैन भन्ने कुरा प्रमाणित भयो, साबित भयो। र यो देशका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी अहिले यो चुनावमा जुन खालको परिणाम आएको छ, यो भोट हाले हो कि के गरे मैले त थाहा पाएको छैन। यो काङ्ग्रेस एमाले थाहा पाए होलान्, विद्वान छन् नि यिनीहरू, थाहा पाए होलान् नि। प्रधानमन्त्री भएको छ, लखेटिएको छ, अनि उसले यो त्यो घटना कसले घटायो भदौ 23 र 24 गते भन्दैन त्यसले, किनकि यिनीहरूको मालिक एउटै छ, यी नयाँ भन्नेहरूको मालिक र यी पुराना भन्नेहरूको मालिक एउटै छ। भेद खोलेपछि गोदाइ खान्छन् सबैले। त्यसो भएको हुनाले सम्पूर्ण रूपमा मुलुकलाई समाप्त पार्ने गरिकन जे काम कुराहरू भएका छन् यी गम्भीर छन्। यो सरकार बनोस्, एकचोटि यो सरकारले हान्छ, हान्न लाउँछ, जसले यो सबै गतिविधि भदौ 23देखि जे जे गरायो त्यसले हान्न लाउँछ। भ्रष्टाचारीहरू नेताहरू कसैलाई खोरमा हाल्ला, नेपालीहरू त फेरि पनि उद्वेलित र आन्दोलित हुने कुरा नै हुन्छ। आँखा अलिअलि हेरिराखेका छन् केही मानिसहरूले, नेपालीहरूले, त्यसपछि सबै आँखा बन्द हुन्छन् नेपालीका। त्यसपछि त्यो एसपिपी पनि पास हुन्छ, अनि को को आउने चिनिया उच्च चाहिँ राजनीतिज्ञहरूको टोली पनि नेपालमा आयो भन्ने कुरा आइराखेको छ। त्यसो हुनाले नेपाल नेपालीका बुद्धिले राज संस्था हटाइसकेपछि नेपाल नेपालीका बुद्धिले चलेकै छैन, सबै बिक्री भएका छन्। जिम्मेवार ठाउँमा बस्नेहरू है, समाजका अगुवा भन्नेहरू, कस्तो मान्छे, म त्यो अहिले त सांसद भएर आयो क्यारे, सुदन गुरुङ, सुदन गुरुङको गोदाई खाने सेनापति, सुदन गुरुङको गोदाई खाने चाहिँ प्रधानमन्त्री भएका रहेछन् नि यो देशमा। त्यसो भए अब कसले कसको गोदाई खान्छ मलाई थाहा छैन। मलाई मौका दिनुभयो, मैले के बढी बोलेको भए म क्षमा चाहन्छु, किनकि सत्य बोल्ने मेरो धर्म हो, म कसैको गुलाम होइन। मलाई पुर्खाहरूको सम्झना छ, ती पुर्खाहरूप्रति म नमन गर्छु जसले अङ्ग्रेजसँगको लडाइँमा पानीका मूल थुन्दा पनि भत्काइदिँदा पनि पानी नपिएर लडेर आर्जेको देश हो। अहिले यहाँ केही टाठाभाठाहरूले विदेशीको पैसा खाएर यो देशलाई सदाको लागि समाप्त पार्ने तर्फ अग्रसर गराइराखेका छन् र दुनियाँलाई न्याय दिन कन्चुसाइ गरिराखेका छन् यिनीहरूले। यो अहिलेको प्रधानमन्त्री सुशीला कार्की नारी यस्तो हुन्छन् मलाई कल्पना पनि गरेको थिएन मैले। नारी हाम्रो शास्त्रले पनि, गुरु हुनुहुन्छ यहाँ, भन्नुहोला पछि म सम्झाइदिएँ गुरुलाई, नारी यस्ती हुँदैनन्, नारी त मातृत्वले भरिपूर्ण हुन्छन्। कस्ती नारी प्रधानमन्त्री भइन् यो सङ्कटको बेलामा। त्यो गौरीबहादुर कार्की आयोगले बनाएको तयार गरेको त्यो प्रतिवेदन दिएको छ, उहाँ डुलिराख्नु भएको छ देशमा, देश दौडा गर्दै हुनुहुन्छ उहाँ। अनि त्यो छानबिन गर्न कसलाई जिम्मा दिएर जाने? जसले 24 गते यो देश खरानी बनाए उनीहरूको सरकार बनाएर उनीहरूलाई हस्तान्तरण गरेर जाने रे। कति सजिलो भएको यो अपराध गर्नलाई पनि यो देशमा। योभन्दा बढी म भन्दिनँ, यति मात्रै भन्छु, नेपाल मर्दैन मर्न त, तर धेरै ठुलो अरू दुर्भाग्यपूर्ण स्थिति बेहोर्नुपर्ने ठाउँमा हामी पुग्दैछौँ, यो राष्ट्र पुग्दैछ। यो देशका शासक प्रशासकहरूले अब मुलुक बचाइदेलान् भन्ने कुरा म कल्पना पनि गर्न सकिँदैन, म चाहिँ गर्दिनँ। आम नेपालीहरू सचेत हौँ, विशेष गरी अहिलेका यी सञ्चार माध्यमहरू यिनले नै महत्त्वपूर्ण भूमिका खेल्ने हो, यो देश बचाउने या यो देशलाई मर्न दिने। विशेष गरी यो देशका सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ, फेरि पनि रहोस्। मलाई मौका दिनुभयो आयोजक साथीहरूलाई फेरि पनि म धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ पूर्णविराम गर्छु। धेरै धेरै धन्यवाद।